क्रियाकलापमा गर्ने भनेको के हो भन्दाखेरि खेलकुद गर्ने, नाचगान गर्ने, हाजिर जवाफ प्रतियोगिता गर्ने, निबन्ध प्रतियोगिता गर्ने, यस्तै यो दोहोरी गीत गाउने प्रतियोगिता गर्ने, यस्तै यस्तै कुराहरू हुन्छ। अब त्यसमा चाहिँ अब अरू आवश्यक कुराहरू जस्तो अब जीवन विज्ञानका कुराहरू, योगका कुराहरूदेखि लिएर नै के अरे यो प्रकृति विपद आउँदाखेरि, यो प्रकृति विपदको भूकम्प आउँदाखेरि त्यस्ता त्यस्ता कुराहरूको पनि अतिरिक्त क्रियाकलापमा त्यस्ता किसिमका ज्ञानहरू विद्यार्थीहरूलाई दिने भन्ने किसिमले त्यो अतिरिक्त क्रियाकलापको कार्यक्रमहरूलाई पनि थप गर्ने, अहिलेसम्म जति छ त्यसलाई चाहिँ अझै थप गर्ने भन्ने कुरो चाहिँ छ। अब यो छ। अब यो भयो यो विद्यालय स्तरको। र अर्को कुरा के छ त भन्दाखेरि हामीले यो विद्यालयहरूको सरुवा, शिक्षकहरूको सरुवाको बारेमा पनि धेरै कम्प्लेन आएको थियो र त्यसको लागि चाहिँ एउटा कार्यविधि रहेको छ र त्यो कार्यविधिमा चाहिँ यो सिनियर शिक्षकले मात्रै सरुवा पाउने, जुनियरले नपाउने भन्ने कुराहरू थियो। तर त्यसलाई चाहिँ यथावत राखेर त्यसमा केही कुराहरू जस्तो खास गरी सरुवामा के को कुरा हो भन्दाखेरि अपाङ्ग भएकाहरूलाई चाहिँ अलि सजिलो ठाउँमा पठाउन सकिन्छ कि बिरामीहरूलाई के कसरी त्यो स्थिति हेरेर चाहिँ यो सरुवाको पनि कार्यविधिमा चाहिँ अलिकति त्यसलाई चाहिँ परिमार्जन गर्ने भन्ने कुराहरू चाहिँ त्यो विद्यालय स्तरमा भएको छ। र अब अर्को कुरो यो हामीले यो युनिभर्सिटी लेभलमा चाहिँ मैले अब विभिन्न भिसी ज्यूहरू, युनिभर्सिटीको भिसीज्यूहरू उहाँहरू व्यक्तिगत रूपमा आएर उहाँहरूसँग पनि छलफल भएकै हो र यो युजिसी युनिभर्सिटी ग्रान्ट कमिसन अन्तर्गत हामीले 14वटा युनिभर्सिटीका भिसीहरूलाई चाहिँ बोलाएर छलफलको कार्यक्रम गरेर अब युनिभर्सिटीहरूलाई कसरी राम्रो बनाउने भन्ने कुराहरूमा चाहिँ छलफल गर्दाखेरि एउटै आवाज के निस्किएको छ भने युनिभर्सिटीहरूलाई राम्रो बनाउने हो भने युनिभर्सिटीहरूमा चाहिँ राजनीतिकरण हुनु हुँदैन, राजनीतिकरण निर्मूलै पार्नुपर्छ भन्ने चाहिँ अधिकांश भिसीज्यूहरूको चाहिँ सुझाव अनुसार अब युनिभर्सिटीहरूमा राजनीतिकरण कसरी हटाउने भन्ने कुरालाई चाहिँ अब यो के भन्छ यो उच्च शिक्षामा चाहिँ यसको एउटा बिल भनौँ न, एउटा मसौदा चाहिँ बनाउने र त्यो बिल चाहिँ अहिले पास गर्न सकिँदैन। त्यसको लागि राजनीतिकरण हटाउनको लागि चाहिँ के हो त भन्दाखेरि सुरु चाहिँ कहाँबाट गर्नुपर्छ भने जुन युनिभर्सिटीहरूको कुलपति छ त्यो कुलपति चाहिँ अहिलेसम्म प्रधानमन्त्री हुने चलन छ। यो विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री नरहने र निष्पक्ष तरिकाले एउटा बोर्ड अफ ट्रस्टी एउटा गठन गरेर बोर्ड अफ ट्रस्टीले चाहिँ निष्पक्ष रूपमा कुलपतिहरूको चयन गर्ने भन्ने किसिमको एउटा त्यस्तो किसिमको व्यवस्था गर्ने भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ कानुनै संशोधन गर्नुपर्ने हुन्छ। अहिले कानुन संशोधन गर्न सकिँदैन किनभने अध्यादेश ल्याउन पाइँदैन, तैपनि त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो चाहिँ युनिभर्सिटीहरूमा छ। युनिभर्सिटीहरूमा अब त्यो सानोतिनो कुराहरू जस्तो युनिभर्सिटीहरूको जाँच चाहिँ एकदम जाँच गरिसकेपछि परीक्षाफल चाहिँ एकदम ढिलो 7-8 महिना 8-9 महिना लाग्ने भन्ने छ। त्यसमा चाहिँ सबैलाई निर्देशन गरेको छ। अब सबै युनिभर्सिटीले त्यति छिटो गरेको त होइन रहेछ, तर त्यसमा चाहिँ के रहेछ भने युनिभर्सिटीहरूको कुनै कुनै डिपार्टमेन्टले कुनै कुनै चाहिँ विषयमा चाहिँ त्यति ढिलासुस्ती, धेरै ढिलासुस्ती हुँदो रहेछ। त्यो ढिलासुस्ती हुनेहरूलाई ढिलासुस्ती 3 महिनाभन्दा चाहिँ ढिलो गर्यो भने कारवाही गर्ने भन्ने चाहिँ छ। कारवाही चाहिँ के हुन्छ भने उनीहरूको डिपार्टमेन्टको अनुदान चाहिँ रोकिदिने भन्ने चाहिँ यस्तो कुराहरू छ। युनिभर्सिटीहरूमा धेरै किसिमको सुधारहरू ल्याउनु छ। अब युनिभर्सिटीहरूको पनि त्यसको पाठ्यक्रम चाहिँ सुधार गर्नुपर्ने कुराहरू छ। त्यो काम चाहिँ कोही चाहिँ कामहरू भइरहेको छ। अब अरू कामहरू चाहिँ अगाडि बढाउने भन्ने कुराहरू छ र युनिभर्सिटीहरूलाई चाहिँ धेरै नै त्यसमा पनि यो सरसफाइ गर्नुपर्ने, राजनीतिकरणलाई चाहिँ गर्नुपर्ने कुरा भन्ने छ। त्यो यो चाहिँ रातारात हुँदैन, किनभने युनिभर्सिटीहरूमा शैक्षिक संस्थाहरूमा राजनीतिकरण भनेको अहिलेदेखिको कुरा होइन। अहिलेका जुन एकदमै हरेक पार्टीको जुन एकदमै भनौँ न वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पनि यो विद्यालय स्तरबाट युनिभर्सिटी स्तरबाट चाहिँ त्यहाँ चाहिँ विद्यार्थीको रूपमा त्यहाँ चाहिँ काम गर्दाखेरि राजनीतिकरण गरेर नेता भएर अहिले चाहिँ ठुलो वरिष्ठ नेता भएको हो। त्यस कारणले यसको जरो चाहिँ धेरै गहिरो छ। यसलाई चाहिँ हटाउनुको लागि चाहिँ निकै दह्रो कानुन ल्याएर नल्याएसम्म चाहिँ हट्ने चाहिँ देखिँदैन। तर अहिले कानुन ल्याउन नसकिने भए तापनि त्यसको लागि कदम चाहिँ अहिले नै चाल्ने भन्ने भएको छ। अब अरू कुराहरूमा चाहिँ मैले यहाँ आएर गरेको चाहिँ गर्न खोजिरहेको चाहिँ अर्को कुरा के छ भने यो शिक्षा, यो मन्त्रालय जुन मन्त्रालय मैले अहिले सम्हालिरहेको छु यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने रहेछ। यो विज्ञान तथा प्रविधि मन्त्रालय पनि हो, शिक्षा मन्त्रालय पनि हो, गाभिएको छ यहाँ। अब यहाँ चाहिँ के रहेछ त भन्दाखेरि अधिकांश काम चाहिँ शिक्षाको विषयमा हुने, तर विज्ञान प्रविधिको विषयमा चाहिँ पटक्कै नहुँदो रहेछ। त्यो चाहिँ हेला गरेको भनौँ न, हेला गरेको एउटा कसैलाई हेला गरेर कुनामा राखिन्छ, ऊ त्यहाँ बस भनेर बसिन्छ नि, त्यस्तो जस्तो विज्ञान प्रविधि मन्त्रालयलाई चाहिँ हेला गरेर कुनोमा राखिएको रहेछ। र यो मन्त्रालयलाई चाहिँ फोडेर यसलाई चाहिँ शिक्षालाई चाहिँ शिक्षाबाट छुट्टै मन्त्रालय बनाएर चाहिँ त्यसमा विज्ञान सम्बन्धी, विज्ञान प्रविधिको विकास सम्बन्धी हुने सम्पूर्ण कामहरू चाहिँ विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन जस्ता सबै किसिमका कामहरू चाहिँ लाई चाहिँ जिम्मा दिएर एउटा चाहिँ बलियो विज्ञान प्रविधि मन्त्रालय नबनाएसम्म चाहिँ देशको विकास हुँदैन भन्ने कुरा त मैले पहिल्यै नै भनिरहेको हो। विज्ञान प्रविधिको विकास हुनुपर्छ, नवपरिवर्तन अनुसन्धानको कामहरू हुनुपर्छ। त्यस्तो कामहरू गरेन भनेदेखि चाहिँ के अरे देशको आर्थिक विकास हुँदैन, देशमा चाहिँ रोजगारीको सिर्जना हुँदैन भन्ने कुरा त मैले उहिलेदेखि नै प्यार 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 गर्दै गरेको हो। देशको लागि चाहिँ यो मन्त्रालय छुट्याएर यसलाई चाहिँ एउटा बलियो मन्त्रालय बजेटसहित, फेरि अब बजेटसहित एउटा मन्त्रालय चाहिँ बनाइएन भने यो नेपालमा विज्ञान प्रविधिको विकास हुँदैन। विज्ञान प्रविधिको विकास भएन भने देशको अर्थतन्त्र सुध्रिँदैन। नसुध्रेपछि फेरि अस्तिको जेनजी आन्दोलन जस्ता आन्दोलनहरू, आन्दोलन त कति भयो, हेर्दा हेर्दै मैले हेर्दा हेर्दै मेरो जीवनमा चाहिँ 36 सालमा एउटा आन्दोलन भएको थियो। भाइ बहिनीहरू त्यहाँ जन्मेको पनि थिएन होला 36 सालतिर। अनि 46 सालमा आन्दोलन भएको थियो, 63 सालमा आन्दोलन भयो, अब जेनजी आन्दोलन भयो। यस्ता किसिमका आन्दोलनहरू भइ नै रहन्छन्। किनभने आन्दोलन हुने, देशमा चाहिँ अशान्ति हुने भन्ने कुराहरू विज्ञान प्रविधिको विकास त्यसको जरो चाहिँ हो। किनभने विज्ञान प्रविधिको विकास भएन भने देशमा अर्थतन्त्रको विकास हुँदैन। अर्थतन्त्रको विकास भएन भने मान्छेलाई रोजगारी पाउँदैन। रोजगारी नपाएपछि मान्छेको दिमाग चाहिँ फ्री हुन्छ, उसले अनेक किसिमका राम्रा नराम्रा कुराहरू सोच्न थाल्छ अनि आन्दोलन चाहिँ हुन्छ भन्ने कुराहरू हो। जस्तो उदाहरणको लागि अर्थतन्त्रको विकास नभएपछि यो शिक्षाको पनि अहिले चाहिँ राम्रो विकास भएको छैन। विद्यालय स्तरको शिक्षा, उच्च के अरे युनिभर्सिटी स्तरको शिक्षा राम्रो नहुने कारण के छ त भन्दाखेरि अब अर्थतन्त्र राम्रो छैन, चाहिने जति भनेको जस्तो शिक्षकहरू चाहिँ उनीहरूलाई पुर्याउन सकेको छैन, शिक्षकको दरबन्दी थप्न सकेको छैन, अनि पढाइ राम्रो भएको छैन। पढाइ राम्रो नभएपछि विद्यार्थीहरूले राम्रो शिक्षा प्राप्त गर्न सकेका छैनन्, अनि चाहिँ देशमा त अशान्ति त भइहाल्छ। यसरी चाहिँ यो मूल जरो चाहिँ विज्ञान प्रविधिको विकास नभएको हुनाले विज्ञान प्रविधि नवपरिवर्तन अनुसन्धान सम्बन्धी कामहरू गर्नलाई एउटा बलियो चाहिँ के अरे मन्त्रालय बनाउने भन्ने चाहिँ कुराहरू छ। र अरू अरू कुराहरू त यो प्रशासनिक कुराहरू हो, यसमा भइरहेको छ, भइरहन्छन्। जस्तो उदाहरणको लागि यहाँ कतिपय।